ओके, त्यसो भए सुसमाचार कति प्रकारको छ त? अब यीशुले के सुसमाचार प्रचार गर्यो अनि पावलले कुन सुसमाचार प्रचार गर्यो, यो जरुरी छ। आमेन।
आमेन।
ओके, हुन्छ, हामी अगाडि बढ्नेछौँ। ल, सबभन्दा हामी यीशुको सुसमाचार हामी हेर्नेछौँ। ल, यीशुले कसरी प्रचार गर्थ्यो है। मत्ती 9 अध्याय खोल्नुहोस् त, 9 अध्यायको 35, 9 अध्यायको 35 पद। हामी यीशुले के सुसमाचार प्रचार गर्नुहुन्थ्यो, एकदम महत्त्वपूर्ण छ, महत्त्वपूर्ण छ। हालेलुया। पावलले त भनिदियो होइन, तिमीहरू मैले जुन सुसमाचार तिमीहरूलाई सुनाएको छ त्यसमा तिमीहरू स्थिर रह्यो भने तिमीहरू उद्धार पनि हुनेछ, तर तिमीहरू त्यसमा तिमीहरू लागेन भने तिमीहरू के भन्छ, उद्धार हुँदैन होइन भनेर चाहिँ के सुसमाचार यीशुले के सुनाउनु पर्छ? सबभन्दा पहिला हामीले जरुरी दिनुपर्छ यीशुले सुनाएको सुसमाचार। यीशुले के सुसमाचार सुनायो पढ्नुहोस् त।
अनि येशू सबै सहर र गाउँहरूतिर तिनीहरू कहाँ सभाघरहरूमा शिक्षा दिँदै,
सभाघरमा यीशु सबै गाउँहरूमा सहरहरूमा उहाँको सभाघरहरूमा शिक्षा दिँदै
राज्यको सुसमाचार प्रचार गर्दै र
के सुसमाचार प्रचार गर्दै, के सुसमाचार प्रचार गर्दै?
राज्यको, राज्यको।
राज्यको सुसमाचार। येशू मसीहले कहिले पनि सुसमाचार मात्रै प्रचार गर्नु भएन, राज्यको सुसमाचार प्रचार गर्नुभयो।
आमेन।
आमेन। अनि सबभन्दा जरुरी इम्पोर्टेन्ट चाहिँ के छ भन्दा राज्य।
आमेन। राज्य।
बुझ्दै हुनुहुन्छ? अनि येशूले खालि सुसमाचार प्रचार गर्नु राज्यको सुसमाचार। अनि यो राज्यको सुसमाचार चाहिँ के हो, आज हामी एकदम मजाले हेर्नेछौँ राज्यको सुसमाचार। आज येशूले चाहिँ एकदम येशूको चाहिँ एउटै मकसद थियो राज्य, होइन? प्रार्थनामा त्यो सिकायो येशू मसीहले, तपाईँको राज्य आओस्, तपाईँको धर्म आओस् भनेन।
आओ। आमेन।
हालेलुया।
आमेन।
अनि राज्य र धर्ममा धेरै अन्तर छ।
हालेलुया। आमेन। हालेलुया।
धर्मले विभाजन ल्याउँछ, राज्यले शान्ति ल्याउँछ।
आमेन। आमेन।
राज्यको एउटै उद्देश्य हुन्छ, शान्ति कायम राख्छ। आज जहाँ पनि राज्यमा के हुन्छ, एउटा राजा हुन्छ।
आमेन।
अनि हाम्रो परमेश्वरको राज्यमा एउटै राजा हुनुहुन्छ, येशू मसीह, येशू ख्रीष्ट।
आमेन। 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 हालेलुया।
आमेन। ल, त्यस कारणले गर्दाखेरि राज्यको सुसमाचार उहाँले के सुनाउनु भयो अरे?
आमेन। राज्यको सुसमाचार, राज्यको सुसमाचार।
के सुनाउनु भयो? राज्यको सुसमाचार। हामी हेर्नेछौँ यसमा आज 24 अध्यायको 14 पद, मत्ती 24:14 पढ्नुहोस् त सबैले।
आमेन। मत्ती 24:14।
धेरै जग्गामा लेखेको छ राज्यको विषयमा, पढ्नु बाइबलमा एकदम डिटेल्स लेखेको छ, थुप्रो छ राज्यको विषयमा, राज्य के हो। अनि येशू मसीहले खालि सुसमाचार मात्रै प्रचार गर्नु भएन, उहाँले राज्यको सुसमाचार प्रचार गर्नुभयो।
राज्यको यो सारा संसार
आमेन। त्यसो भए तपाईँ र मैले पनि राज्यको सुसमाचार प्रचार गर्नुपर्छ। त्यो प्रचार गर्नुभन्दा अगाडि चाहिँ के हाम्रो जीवनमा राज्य आएको हुनुपर्छ। आमेन। अब परमेश्वरको राज्य के हो हामीले आज हामी सिक्नेछौँ।
त्यसपछि
यीशुले त राज्यको सुसमाचार प्रचार गरेछ त, त्यसो भए राज्य भनेको के हो? यीशुले त्यही भनेको छ मत्तीको 6 अध्यायमा पनि, होइन? पहिला के खोज्नु अरे, के को लागि चिन्ता र फिक्री नगर्नु भनेको छ? के खाउँला, के पिउँला, के पहिराउँला भनेर चिन्ता नगर, होइन? त्यो सबै कुरो तिमीलाई थपिनेछ।
थपिनेछ।
तर के खोजी गर्नु भन्छ? सबभन्दा पहिला के खोजी गर्नु भन्छ? परमेश्वरको राज्य र उहाँको धार्मिकता भनेको छ।
राज्य, धार्मिकता।
आमेन, हालेलुया। त्यो राज्य के हो त?
आमेन।
आज प्रश्न छ मान्छेको जीवनमा मेरा प्रिय। आमेन, आमेन।
आमेन। आमेन।
अनि प्रार्थना पनि त्यही सिकाएको छ,
परमेश्वरको राज्य आओस्
यस राज्य आओस्। के आज राज्य आएको छ? कहाँ आउनुपर्छ राज्य?
हाम्रो हृदयमा।
यस, हाम्रो निश्चय हाम्रो हृदयमा।
आमेन।
आमेन, हालेलुया।
आमेन।
निश्चय हाम्रो हृदयमा, सबभन्दा पहिला हाम्रो घरमा, हाम्रो हृदयमा, हामीभित्र।
आमेन। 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 हालेलुया।
पढ्नु त 24:14।
अनि यो राज्यको सुसमाचार चाहिँ
अनि येशूले के भन्नु? अनि यो राज्यको सुसमाचार चाहिँ
चाहिँ
सबै जातिहरूका लागि साक्षी हुनलाई सारा संसारमा
जाति।
प्रचारिनेछ।
प्रचारिनेछ, मतलब प्रचार गरिनेछ, मतलब यो राज्यको सुसमाचार। आमेन। येशूले भनेन सुसमाचार सबै संसारमा प्रचार गरिनेछ अनि अन्त आउँछ भनेन, तर यो राज्यको सुसमाचार। हालेलुया।
हालेलुया।
राज्यको सुसमाचार आज हरेक मानिसमा पुग्नु जरुरी छ।
Yes, hallelujah.
आज किन अन्त हुँदैन? सुसमाचार पुगेको छ तर राज्यको सुसमाचार पुगेको छैन।
पुगेको छैन। Yes, hallelujah.
अनि हामी आज हेर्नेछौँ राज्यको सुसमाचार किन पुगेको रहेन? राज्यको सुसमाचार के हो? राज्यमा चाहिँ के हुन्छ आज? तपाईँले आज पढ्न सक्नुहुन्छ लुका 8:1 पनि पढ्न सक्नुहुन्छ। यो रेफरेन्स दिएको छ मैले, किनभने धेरै छ यहाँ राज्यको सुसमाचार। आमेन, आमेन।
आमेन।
त्यस कारण मेरो प्रिय, आज राज्यको सुसमाचार तपाईँ र मैले पनि ग्रहण गरेको हुनुपर्छ तपाईँ र मेरो जीवनमा।
आमेन।
अनि हाम्रो जीवनमा राज्य आएको हुनुपर्छ। अनि त्यही राज्यको सुसमाचार हामी प्रचार गर्ने हो।
Amen. Amen.
पढ्नु त के लेखेको छ 18:1, 1, 8:1।
अनि त्यसपछि यस्तो भयो, उहाँ प्रचार गर्दै र परमेश्वरको राज्यको सुसमाचार
उहाँ प्रचार गर्दै र फेरि पनि राज्यको सुसमाचार प्रचार, लुकाको 8:1 पनि लेखेको छ।
सुनाउँदै सहर सहर र गाउँ गाउँ घुम्नुभयो।
आमेन। हुन्छ, त्यति नै। ओके, र त्यस कारण परमेश्वरको राज्य चाहिँ आज हामीले हेर्नुपर्छ। परमेश्वरको राज्य चाहिँ के हो?
Amen. Hallelujah.
त्यो उहाँले के प्रचार गर्नुभएछ त, होइन? परमेश्वरको राज्य चाहिँ के हो? आज राज्य कहाँ आउँछ? मेन हामीले हेर्नुपर्छ परमेश्वरको राज्य चाहिँ कहाँ आउँछ, के हो परमेश्वरको राज्य? हालेलुया, हालेलुया।
हालेलुया।
Hallelujah.
आज धेरै मान्छे सुसमाचार सुनेको छ तर राज्यको सुसमाचार सुनेको छैन।
Yes.
यति नै जानेको छ यीशुमा उद्धार छ, मुक्ति छ, मरेपछि अनन्त जीवन पाउँछ, त्यति नै हो। हो कि भन्नुहोस् त? एउटा क्रिस्चियन मान्छेले सोध्नु अनन्त जीवन के हो भने सोध्नुपर्छ, के भन्छ? अनन्त जीवन भनेको मरेपछि हामीले अनन्त जीवन पाउँछ स्वर्गमा। नै नै, अनन्त जीवन यहाँबाट सुरु हुन्छ।
Amen.
आमेन।
Hallelujah.
हालेलुया।
Hallelujah.
राज्यमा चाहिँ त्यो अनन्त जीवन छ। अब अनन्त जीवन खालि मरेर स्वर्गमा जाने मात्र होइन, यहीँबाट सुरु हुन्छ।
Amen. Amen.
आमेन।
Hallelujah.
आमेन।
Amen.
तपाईँले मैले यो कुरा जान्नुपर्छ। मरेर मात्र अनन्त जीवन पाउँदैन, अनन्त जीवन यहीँबाट सुरु हुन्छ।
Amen. Hallelujah.
कसरी सुरु हुन्छ त? पढ्नुहोस् त यूहन्ना 17:3, कसैले पढिदिनुहोस्। ओ लर्ड, हालेलुया। यूहन्ना 17।
अनि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्।
फेरि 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 सुरुबाट।
अनि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। अनन्त जीवन यही हो।
अनन्त जीवन यही हो। हालेलुया।
Amen.
आज क्रिस्चियनको लागि चाहिँ अनन्त जीवन के हो?
Hallelujah.
मरेपछि उहाँ स्वर्गमा। तर येशूले के भन्नुभयो? अनि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई तपाईँले पठाउनु भएको येशू ख्रीष्ट चिनु, अनन्त जीवन यही हो। यो चाहिँ येशूको प्रार्थना हो।
Amen.
सुन्नुहोस् है, येशूले गरेको सबभन्दा लामो, बाइबलमा सबैभन्दा लामो प्रेयर पनि यही हो। अनि यहाँ सुरुमै प्रार्थना गर्दैछ, येशूलाई चिन्नुहोस्, परमेश्वरलाई चिन्नु नै अनन्त जीवन।
Amen. Amen.
हालेलुया। क्रिस्चियन हुनु अनन्त जीवन होइन, सिर्फ क्रिस्चियन हुनु अनन्त जीवन होइन,
Hallelujah. Hallelujah.
सिर्फ प्रभुमा आउनु अनन्त जीवन होइन, सिर्फ प्रभुमा आएर क्रिस्चियन भएर मरेर स्वर्गमा त्यो त छैछ, त्यो मात्रै अनन्त जीवन होइन, तर हामीले साँचो परमेश्वरलाई चिन्नु नै अनन्त जीवन हो। आमेन।
Yes, amen.
Amen. Hallelujah.
आज धेरै क्रिस्चियन मान्छे के क्रिस्चियन त भएको छ, विश्वासी भएको छ, चर्चमा आएको छ, बप्तिस्मा लिएका छ, तर परमेश्वरको वचनलाई जान्दैन, चिन्दैन, ख्रिस्ट येशूलाई चिनेको छैन। आज उनीहरूले के मान्छ उनीहरू? परमेश्वर चाहिँ एकदम खतरा खतरा हो मतलब भने। नयाँ नियममा खुसीको खबर के छ थाहा छ? खुसीको खबर पुरानो नियममा चाहिँ परमेश्वर विभिन्न नामले चिनिन्छ, यहोवा निस्सी, यहोवा राफा, यहोवा एल शद्दाई सर्वशक्तिमान, यहोवा सम्मा, यहोवा, मतलब धेरै छ नाम मतलब भने। हालेलुया।
Hallelujah.
बुझ्नुभयो? तर नयाँ नियममा चाहिँ बदल्यो, परमेश्वरको नाम नै बदल्यो। के हो? पिता भन्नु सबले, सबले के भन्नुहोस्?
पिता।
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 म बाउ भन्नुभयो।
आमेन।
हालेलुया।
हालेलुया।
परमेश्वर भन्छ मान्छे थोरै थोरै डराउँछ, तर बाउ भनेपछि डराउँदैन।
डराउँदैन।
डराउँछ? डराउँदैन। डराउँदैन भनेको छाडा डर होइन नि, छाडा हुनु भनेको होइन, आदर गर्छ, आफ्नो बाउप्रति चाहिँ आदर गर्छ।
डराउँदैन। आमेन। हालेलुया। आमेन।
हालेलुया। त्यसै कारणले गर्दाखेरि परमेश्वरको नाम नै बदल्यो, नयाँ नियममा पिता भयो।
हालेलुया। आमेन। Yes.
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
बुझ्दै हुनुहुन्छ?
बुझ्दैछौँ।
त्यस कारणले गर्दाखेरि मेरो प्रिय, आज परमेश्वरको राज्य के हो हामी हेर्नेछौँ ल। परमेश्वरको राज्य चाहिँ आज हाम्रो घरमा आउनु जरुरी छ।
आमेन। हालेलुया।
सुसमाचार चाहिँ राज्यको सुसमाचार।
Yes. Hallelujah.